नमस्कार साथीहरु, म रबिन मोक्तान। आजको यस टपिक्समा हामी माइक्रोसफ्ट वर्डमा पाई चार्ट कसरी प्रयोग गर्न सकिन्छ र XY chart कसरी प्रयोग गर्न सकिन्छ हैन, यसबारे हेर्नेछौँ। जस्तो मैले थोरै तपाईलाई यहाँ देखाउन चाहे, यहाँ तपाई हेर्न सक्नुहुन्छ यो हामीसँग पाई चार्ट छ। कोलम चार्टको बारेमा मैले योभन्दा अघिल्लो भिडियोमा तपाईलाई जुन राखिसकेको छु र अलिकति तल जान्छु, यहाँ XY chart तपाई देख्न सक्नुहुन्छ हैन। अब अझै तल गएँ म, यहाँ तपाई देख्न सक्नुहुन्छ। जस्तो यो खालको चार्टहरू चाहिँ प्रायःजसो धेरैले जुन अलिकति गर्न सक्दैन हैन, अलिकति जुन फरक खालको छ यो चाहिँ अरू चार्ट भन्दा। जस्तो तपाईले कोलम प्रयोग गर्नुभयो भने तपाई पाई चार्ट बनाउन सक्नुहुन्छ नर्मल्ली, यो चाहिँ अलिकति फरक छ, थोरै लोजिक लाउनुपर्छ हामीले हैन। त्यस्तै यहाँ तल जानु होला, यस्तो खालको चार्टहरू चाहिँ अलिकति फरक खालको छ जुन हामी यसलाई पनि हेर्छौँ है त। र सुरुमा हामी पाई चार्टलाई हेर्छौँ। जस्तो अहिले मैले माइक्रोसफ्ट वर्डतिरै गएँ म। तपाईले यो चार्टलाई प्रयोग गर्नको लागि सुरुमा इन्सर्टमा जानुहोला, त्यसपछि तपाई चार्टमा जानुहोस्। चार्टमा गइसकेपछि पाईमा जानुहोला, त्यसपछि कुनै एउटा फर्मेट सेलेक्सन गरिदिएँ। जस्तो हाम्रो नर्मल फर्मेट यस्तो खालको छ अनि ओके गरिदिएँ मैले। ओके गरिसकेपछि यो चार्ट हाम्रो नेपालीमा छ, तपाईले नेपालीमा प्रयोग गर्नको लागि यहाँ गएर क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर गएर तपाई फन्टासी हिमाली टिटी राखिदिनु होला। यसरी सिफ्ट थिचेर मैले बिचमा अन्डरस्कोर राखेँ अनि इन्टर गरिदिन्छु। र यो साइडमा चाहिँ हाम्रो जस्तो वार्ड नम्बर 1 हैन, वडा नम्बर 2 यसरी राखेका छौँ, जुन म तपाईलाई यहाँ जे छ अहिले यही नै देखाउन चाहे। जस्तो म अहिलेलाई चाहिँ वडा नम्बर जस्तो म 1 भनिदिन्छु। त्यस्तै म यसलाई कपी गर्छु अनि यहाँ तल पेस्ट गरिदिएँ, मैले यहाँ पेस्ट गरिदिएँ, यसमा 2 राखिदिन्छु, यहाँ पेस्ट गरिदिएँ, यहाँ 3 राखिदिन्छु, यहाँ म 4 राखिदिन्छु, यहाँ म 5 राखिदिन्छु है, यहाँ म 6 राखिदिन्छु। यसरी तपाई कन्टिन्यू चाहिँ राख्न सक्नुहुन्छ। जस्तो म यहाँ 7 राखिदिन्छु, ल अहिले हामी कम्प्लिट नै राखिदिउँ, यहाँ 8 राखिदिएँ, त्यस्तै यहाँ 9 राखिदिन्छु र यसलाई म डिलिट गरिदिन्छु र सँगै यसलाई तपाई तल तानिदिनु होला। यसरी तल तानिसके पछाडि त्यसपछि तपाई नम्बर राखिदिनु होला। हामी एउटा यहाँ टाइटल पनि राखौँ। जस्तो म अहिलेलाई यहाँनिर गएर चाहिँ सैपु गा डट बी डट स हैन गाविस राखिदिएँ। त्यस्तै यहाँ नम्बर राखौँ हामी अहिलेलाई नर्मली मैले 1506 राखेँ, त्यस्तै 848 राखिदिएँ हैन, यति राखिदिएँ। अब तपाईँ चाहिँ आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। त्यस्तै गरी मैले यति राखिदिएँ, त्यस्तै मैले यसरी राखिदिएँ, त्यस्तै अर्को चाहिँ यति राखिदिएँ। यसरी तपाईले चेन्ज गर्नुहोला र यसलाई क्लोज गरिदिनुहोस्। क्लोज गरिसकेपछि हामीसँग यस्तो जुन एउटा इन्टरफेस यहाँ तपाईँ देख्न सक्नुहुन्छ र यसलाई यहाँ क्लिक गरिदिनु होला अनि होममा गएर यहाँ तपाईँ फन्ट राख्नु होला यसरी है। फन्ट राखिसकेपछि तपाईले यहाँ जुन देख्न सक्नुहुन्छ र हामीलाई यहाँ नम्बर पनि चाहियो भन्ने हो भने लेआउटमा जानुहोस्, त्यस्तै गरी डाटा लेबल्सभित्र गएर चाहिँ अब कहाँ चाहिन्छ हैन त्यही अनुसार नम्बर सेलेक्सन गर्नुको लागि यसरी तपाईले यो चार्ट बनाउन सक्नुहुन्छ जुन हामी यहाँ हेरौँ हैन यसरी। र हामी अब XY को बनाइ हेरौँ। यो अलिकति फरक खालको चार्ट छ, तपाईलाई थोरै यहाँ मैले बुझाउन चाहे। सुरुमा चाहिँ यो चार्टलाई बुझ्नको लागि सबैभन्दा पहिला तपाईले एक्स एक्सिस र वाई एक्सिसलाई बुझ्नुपर्छ। जस्तो हामीले यो जुन ठाडोपट्टिको जुन एरिया छ यो ठाडोलाई हामी वाई एक्सिस भन्छौँ र यो तल्लो तेर्सोबाट देखिन्छ यसलाई हामी एक्स एक्सिस भन्छौँ। र यो चार्ट बनाउनको लागि तपाईले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने जस्तो एक्स एक्सिसमा यो एरोलाई नहेर्नु होला, त्यस्तै यसलाई पनि नहेर्नु होला, किनभने यो भनेको लाइनिङमा एरो जुन राखिएको छ यो कसरी राख्ने म तपाईलाई देखाउँछु है। यो हामीले कुनै पनि लाइन क्रिएट गरेर राखेको होइन, यो अटोमेटिकली इन्सर्ट हुन्छ है त। त्यस्तै जस्तो अब यहाँ जुन एक्स को हेरौँ हामी, एक्स एक्सिसमा तपाईको यो बीचको एरो हेर्नु होला, यसको स्टार्टिङ भ्यालु भनेको 0 छ र एन्डिङ पोइन्ट यहाँ माथि पुगेको छ। माथि जानु भनेको तेर्सोपट्टिको भ्यालुलाई हेर्नुपर्छ, माथि जानु भनेको यो यहाँ टच भएको छ 5 मा, वा 0 मा स्टार्टिङ भएर एन्डिङ चाहिँ 5 मा भएको छ। त्यस्तै तपाईले वाइतिर हेर्नुभयो भने अनि 0 बाट स्टार्टिङ भएको छ, त्यस्तै यसको एन्डिङ चाहिँ फेरि कहाँ पुग्यो त 20 मा पुगेको छ। हामी हेर्छौँ अब यसलाई थोरै मैले यहाँ देखाएँ तपाईलाई। जस्तो हामी इन्सर्टमा जाउँ, त्यस्तै चार्टमा जानु होला, चार्टमा गइसकेपछि XY chart selection गर्नु अनि कुनै एउटा स्टाइल सेलेक्सन गरेर ओके गरिदिनु होला।
ओके गरिसकेपछि यहाँ एक्स एक्सिस र वाइ एक्सिस तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो अघिको स्टेपमा दुईटा मात्रै नम्बर राख्नुपर्छ, त्यसैले हामी यो तिनटालाई एउटालाई डिलिट गरिदिन्छौँ यी तिनटाको। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ एक्सकोमा 0बाट स्टार्टिङ भएर 5मा इन्डिङ भएको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। जस्तो म यहाँ जान्छु हैन, थोरै हामी यहाँ एक्सेलको सिटमा जाउँ, 0बाट स्टार्टिङ भएर इन्डिङ चाहिँ तपाईँको कहाँ गयो त 5मा गएको छ भने वाइमा चाहिँ हाम्रो 0बाट स्टार्टिङ भएर 20मा गएको छ। ल हेर्नुहोस्, मैले यस्तो एउटा नम्बर राखेँ, यसलाई म बन्द गरिदिन्छु। यति गर्दाखेरि हाम्रो अघि त्यहाँ जस्तो छ यस्तो देखिएको छैन। अब हेरौँ के गर्ने अब। र यति गरिसकेपछि तपाईँ यहाँ जानु होला, यसमा क्लिक गर्नुहोस्। अब यहाँनिर थोरै एउटा कुरा मैले फेरि देखाउन चाहेँ, जस्तो हेर्नुहोस् त यहाँनिर यसमा अब हाम्रो स्टार्टिङ 0बाट भएर 20मा छ र यसको बिचको डिस्टान्स ग्याप हेर्नुहोस् अब, जस्तो 0, 5, 10, 15, 20 छ अनि माथिपट्टि चाहिँ 2 को फरक छ फेरि यो साइडमा चाहिँ हो, यो मिलाउनुहोस्। अब जस्तो यहाँ जाने अनि यसलाई सेलेक्सन गर्नु, यहाँ क्लिक गरिसकेपछि राइट क्लिक अनि फर्मेट एक्सिस, फर्मेट एक्सिसमा गइसकेपछि यहाँ मिनिमम म्याक्सिमम भनेको छ, यसलाई तपाईँले यसरी फिक्समा राखिदिनु होला है। फिक्समा राखिसकेपछि यो माथिको नम्बरमा राखे पनि हुन्छ नराखे पनि हुन्छ, खासै केही फरक पर्दैन। जस्तो यसमा चाहिँ हाम्रो म्याक्सिमम चाहिँ नर्मली 20.0 राखिदिनु होला है। त्यस्तै मेजर युनिट चाहिँ तल्लो साइडमा 5 छ, त्यसैले 5.0 राखिदिनुहोस् हैन। यसरी तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पनि मैले 5.0 राखिदिएँ, ल तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै यो साइडमा यसलाई राइट क्लिक गरौँ, फर्मेट एक्सेसमा जाउँ, फेरि म यसलाई चाहिँ यहाँ राखिदिन्छु जसमा 20.0 र यहाँ चाहिँ 2.0 भनिदिनुहोस् हैन, 2 को फरकमा चाहिँ हुनु पर्यो। ल हेर्नुहोस्, त्यस्तै मैले यसलाई थोरै अलिकति म यता यस्तो गर्छु अनि यति गरिसके पछाडि यसमा हामीलाई अब एरोको कुराहरू छ हैन, जुन एरोहरू तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु होला, यो भित्र क्लिक गरिसकेपछि तपाईँ फर्मेटमा जानुहोस्, त्यस्तै सेप आउटलाइनमा कुनै एउटा कलर दिनु होला। कलर दिइसकेपछि यसको हामी अलिकति मोटाइ बढाइदिन्छौँ हैन, यसरी जुन तपाईँले देख्न सक्नुहुन्छ त्यहाँभित्र चाहिँ यहाँ छ हैन, यहाँ चाहिँ नर्मली सानो खालको पातलो खालको छ, हामी एउटा सानो कुनै कलर के अरे यहाँ लाइन दिउँ होला। त्यस्तै अब एरो छ यहाँनिर, यो एरो छ, तपाईँले एरो राख्नको लागि यहाँ क्लिक गर्नु होला। त्यस्तै सेप आउटलाइनमा जाने, अब अलिकति मोटाइ बढाइदिनुहोस् यसको, जस्तो मैले यो राखेँ। त्यस्तै यसको चाहिँ तपाईँले अब कलर पनि राख्न सक्नुहुन्छ अनि सँगै एरो पनि राख्न सक्नुहुन्छ। एरो ल हेर्नुहोस्, यसरी तपाईँ एरो चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै म यहाँ जान्छु र यसलाई पनि एउटा कलर ब्ल्याक राखेँ, त्यस्तै मोटाइ अलिकति बढाइदिन्छु अनि सँगै एरो पनि राखिदिन्छु। अब एरो कुन खालको चाहिन्छ त्यसै अनुसार सेलेक्ट गर्नुहोस् है त। ल यसलाई हामी यो खालकै राखौँ, यो अलिक राम्रो देखिन्छ होइन, छोटो खालको भएको हुनाले। ल त्यस्तै यसलाई पनि हामी एरो चेन्ज गरिदिउँ। ल हेर्नुहोस्, यसरी तपाईँले यो चार्ट बनाउन सक्नुहुन्छ हैन, जुन तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यसरी तपाईँ बनाउन सक्नुहुन्छ है। त्यस्तै अर्को हेर्नु होला थोरै, अब यो र यो लगभग लगभग उस्तै छ, ठ्याक्कै यसको उल्टो यो हो। जस्तो कि एक्समा चाहिँ 0बाट स्टार्टिङ भएर 20मा गएको अथवा इन्डिङ 20मा भएको छ भने वाइमा चाहिँ 0बाट स्टार्टिङ भएर 5, यहाँ हेर्नु होला जस्तो 6 र 4 को बिच भनेको 5 भनेपछि हाम्रो एक्समा कति छ, 0बाट स्टार्टिङ भएर 20मा। जस्तो हामी यहाँ चेक गरी हेरौँ, जस्तो हामी यहाँ जाउँ, एडिट डाटा गरौँ। अब तपाईँको एक्सको कुरा छ, एक्समा 0बाट चाहिँ 20मा इन्डिङ भएको छ भने ठ्याक्कै अपोजिट, यसको अपोजिट हो, यसमा चाहिँ 0बाट स्टार्टिङ भएर 5मा गएको छ। ल हेर्नुहोस्, तपाईँको यो पोइन्ट चेन्ज भएको पाउन सक्नुहुन्छ तपाईँले है। त्यस्तै अर्को हेरौँ, थोरै अलिकति तल अलिकति फरक खालको छ यो। अब तपाईँ यहाँ जानुभयो भने अब अलिकति लोजिक लाउनुपर्छ। जस्तो एक्समा चाहिँ तपाईँको अब 5बाट स्टार्टिङ भएको छ, 5बाट स्टार्टिङ भएर 20मा पुगेको छ एक्समा भने वाइमा चाहिँ अब कतिबाट स्टार्टिङ भएको छ, 0बाट हो। फेरि यो 5 होइन, 0बाट हो, किनभने 2 4 6 यसरी नम्बर माथि हेर्नु होला, यो माथि हेर्दाखेरि 0मा टच भएको छ, त्यसैले वाइतिर चाहिँ 0बाट स्टार्टिङ भएर अनि 6 र 4 को बिचमा भनेको 5 भनेपछि एक्समा 5 स्टार्टिङ भएर 20मा इन्डिङ अनि अर्को चाहिँ 0मा स्टार्टिङ भएर 5मा इन्डिङ। हामी राखी हेरौँ, यसलाई पनि राखी हेरौँ। जस्तो म यहाँ गएँ, यहाँ गइसकेपछि हाम्रो 5बाट स्टार्टिङ छ एक्समा होइन, एक्समा 5बाट स्टार्टिङ र 20। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ अटोमेटिकली चेन्ज भएको छ। अर्को ठ्याक्कै अपोजिट छ है, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। जस्तो यसमा चाहिँ एक्समा 0देखि 5 अनि वाइमा चाहिँ 5 देखि 20। ल यहाँ हेर्नुहोस्, अब एक्समा 0 देखि 5, वाइमा चाहिँ 5 अनि 20। हामी हेरौँ, यसलाई मैले यो बन्द गरिदिएँ यो चाहिँ। ल हेर्नुहोस्, तपाईँ यहाँ देख्न सक्नुहुन्छ हैन, हाम्रो चेन्ज भएको छ भ्यालु। यसरी तपाईँले XY चार्टलाई प्रयोग गर्न सक्नुहुन्छ। अब धेरै खालको हुन्छ है साथी हो, फर्मेटहरू एकदम फरक फरक खालको हुन्छ। यो चाहिँ मैले तपाईँलाई एक दुईटा फर्मेटहरू देखाएँ र हामी आजको यस ट्युटोरियल भिडियोमा लगभग लगभग यति नै हेर्छौँ। धन्यवाद।